यसको के हुन्छ यस्तोमा, होइन? त्यो भाइको टेयरको राम्रो आउला।
यसमा पनि
बोतल के हो त? लम्बी रहेछ नि त अहिले। हामी त ठिकै आएको जस्तो लाग्छ यार। अस्ति आउँदा खराब लेखेर पानी
तर यसमा बस्नु।
होइन, यो रेनकोट त थियो नि। माथि झोला, त्यो बोकेको झोलामा अटाउँदैन, अटाउँदैन। अनि बस नि त।
अब आइपुग्न लाग्यो होलेरी बजार। रोल्पाको होलेरी बजारमा पनि जङ्गली डगेला गफगफ गर्दा हुन्छ नि। के हो यार?
अरे के अरे होलेरी, ए होलेरी नि, होलेरी बजार। होलेरी बजारको ट्रेकिङ रुट। ओहो, यहाँ पो आएछ त हाम्रो सामानवाला त होइन रहेछ नि।
यहाँदेखि लग्ने हो र?
अँ, लग्ने हो, अँ। यहाँदेखि लग्ने त हो, नत्र कहाँदेखि लग्ने? यहाँ कहीँ हुन सक्छ। कहाँनिर छ र? यहाँ पनि हुन सक्छ। यता को हुनुहुन्छ? रेनकोट छ कि नै? कुन वाला छ? त्यो वाला दिनु न, प्लास्टिक वाला।
तलमै छ।
अँ, दिनुहोस्। कस्तो कस्तो छ नि हेरौँ। झोला बोक्दाखेरि मिल्ने खालको होस् न। हो, मेरो ज्याकेटमा लगेछ। रेनकोट किन्दैछौँ हामी यहाँनिर घरती गाउँ अर्चे होलेरी बजारमा। एकदमै उ भनेर चाहिँ। यस्तो चाहिँ बोक्नु पर्छ नि।
अब यो यसको कहाँ भनेपछि हामीले यो साइड साइडमा टङ्गाऊ है।
हुन्छ। हुन्छ।
कति भयो भने सर, 250 त त्यो हो, म 220 रुपियाँमा जोडिदिएको थिएँ।
जतिमा जोडिनु भयो हुन्छ, जोडिनुहोस्।
किन ठगौँला?
यहाँ दिदीकोमा आउनु होला रेनकोट किन्न, एकदम मिलाइदिनु भएको छ हाम्रा यता होलेरी बजारका एरियाका साथीहरूले। ल हुन्छ दिदी है, अब पैसा पनि आइहाल्यो।
यस्तो गरेर खस्न त खस्दैन नि।
खस्न पनि सक्छ। ल, हस्तेलाई पनि लगिदियो एउटा रेनकोट। अब मस्त बिहान बिहान टाइपे।
भइरह होला। ल बस।
लो, फिर चलो।
चलते हैं फिर, चलो चलते हैं फिर। त्यो उतैदेखि हाम्रोबाटै लगाउँला। अँ, त्यही त नि। यो चाहिँ सर्टकट बाटो पर्ने रहेछ क्या। ए, उता माथिको मेन बाटो भन्दा अलिक सर्टकट पर्छ भने उता अलिक पिच रहेछ, पिच होइन। हामी चाहिँ सर्टकट बाटो छिर्दैछौँ अहिले चाहिँ। ए, लोकल के गर्छ के लोकल? 1500 कहाँको 1500 हो अहिले त चिप्रै। हजुर। पहिलेको पुरानो पुरानो घरहरू यहाँ रहेछन् होइन। अहिले बिहान निस्कियो, भोरैदेखि हामी निस्किएको, अहिले हामी होलेरी र दहबनको बिचमा आइसकेका छौँ। सिस्ने हिमाल पनि देखियो। अनि हामी यतादेखि यहाँदेखि कहाँ जान्छौँ भनेपछि तल के भन्छ अरे यसमा, तल भाङ्गोबारीदेखि चाहिँ हामीले पिच बाटो भेट्छौँ। त्यहाँदेखि हेलो, पिच बाटो भेट्छौँ अनि त्यहाँदेखि दारबोटसम्म जे होस् अलि आधी एक घन्टा जति चाहिँ पिचमै हिँड्छौँ। त्यसपछि फेरि अफरोड, अफरोड, अफरोडै अफरोड थबाङको यात्रा। यस्तै बाटो, यस्तै अहिलेको यसमा आजको दिनमा पानी परेन भने जस राम्रो हुनेछ होइन। तर खास गरी यहाँको बाटो मैले अब 9-10 वर्ष भइसक्यो, यहाँको बाटो उस्ताको उस्तै, झन् जति अब अर्को अनि हेर्नु न खाल्टाखुल्टी यस्तै छ यस्तै छ होइन। अब चाहिँ केपी ओली बाले यो बाटो अलि हेर्छ कि, केपी ओलीले अलि हेर्छ कि भन्ने कुरा हो। यस्तै छ यार अफरोड बाटोहरू होइन। यहाँ के क्रेसर हो, गेट बनाउन लाग्छन् भन्ने कुरा सुन्थेँ त म त। के को क्रेसर हो त यार यो यार यस्तो? ए पिच, यो यहाँको पिच बनाउनलाई चाहिँ क्रेसरहरू बिच बाटोमा राखिरह होला क्या है। ओ my God, तर एकदम वेदरले साथ दियो नि हामीलाई होइन। स्विजरल्यान्ड रे आफ्नो ठाउँ आफैमा छ नि त, आफ्नै देश आफ्नै त्यो देशको आफ्नै महत्त्व छ नि, तिनीहरूसँग चाहिँ उनी तुलना नै गर्न मिल्दै मिल्दैन नि। यो गर्ने भए अरू देशको भए त्यही एकै वर्षमा हुन्थ्यो होइन। कतिवटा प्रधानमन्त्री फेरिसक्यो उस्ताको उस्तै, यहाँ यस्तै छ यस्तै छ, के गर्नु त अनि, बाटो यस्तै छ यस्तै छ, यात्रा कठिन छ।
ल ल, हामी यहाँनिर के भन्छ अरे, के खाएको र हामीले? परौठा खाएको 110 रुपियाँको है। ल पछि 110 रुपियाँ नछोड्ने साउनीहरू यहाँ छ नि। ल ल, रोल्पा नगरपालिका रोल्पा शहीद कमरेड ज्वाला स्मृति प्रवेशद्वारनिर आइसक्यौँ हामी यहाँनिर। क्याल्जेला जाने भेडाहरू घरैदेखि आएका यहाँ बसिराखेका छन्। अझै ठाउँमा पुग्नको लागि अब यहाँनिर खाना खाने हो कि भन्ने हो, के हुन्छ है त। साथीहरू पछाडि आउँदैछन्। उहाँहरूको भेडा खसालेर भेडा खसेर माथिदेखि एउटा बुढी आमाले भेटाउनु भएको थियो अनि लिएर आउनुभयो।
अघि 6वटा लिइरहेको छन् उताको नम्बरको गाडीले, त्यसलाई मैले बाँध्ने खै कहाँ लिइरहेको छ।
बाटो अझै खुले छैन रे।
म छोडिकन मेरो सामान त्यहीँ छ।
आज अहिले म नझरेको थिएन, पछाडि बस्छु म भने म झरौँ न फेरि।
अझ यिनीहरू तुलतुला रहेछन् अघि।
डोरो छ त्यहाँ, डोरो जेलाम, के डोरो?
कहाँ जाला यार, ऊ त्यस्तो रहेछ त।
गइन्छ।
कुलै किन कुलो लुङ कुलुङ से रोङाइ अलाला हुएदा फेरि। यही हो हाम्रो बाटो बिग्रेको। यहीमा ढुङ्गा झऱ्यो भने त यहाँ त फेरि जिन्दगी त लोडर गाडी भइरहेछ यहाँ त। आउँदैछ धरती गाउँमा। यतादेखि आउने गाडी यतै रोकेछ, अनि यतादेखि आउने गाडीहरू यतै रोकेछ।
2 घन्टा लाग्छ।